हेर्ने कथा युट्युब च्यानलबाट सार्वजनिक भएको हराएका वर्ष नामको भिडियो अहिले सर्वाधिक चर्चामा छ। करिब एक वर्ष अघि हेर्ने कथा टिमले तयार गरेको भिडियो हालै सार्वजनिक भएको हो। यो भिडियो सार्वजनिक भएसँगै भिडियोका मुख्य पात्र काले भनिने प्रकाश तामाङ देश विदेशमा रहेका नेपाली समुदायबीच चर्चाको पात्र बनेका छन्। 4 दिन अघि सार्वजनिक भएको यो भिडियो ट्रेन्डिङमा पहिलो नम्बरमा छ भने भिडियोलाई अहिलेसम्म 45 लाखभन्दा बढीले हेरिसकेका छन्। भिडियोमा परिवारबाट बिछोडिएका एक व्यक्तिको कथालाई मार्मिक तरिकाले प्रस्तुत गरिएको छ। झापामा बसोबास गर्दै आएको तामाङ परिवारको 10 वर्षको बालक करिब 30 वर्ष अघि काठमाडौँबाट हराउँछ। त्यही हराएको बालक अधवयसी उमेरमा पुगिसक्दा पनि आफ्नो आमा बाबु भएको स्थानसम्म पुग्न सक्दैन। आफ्नै खास नाम समेत नाम थाहा नभएको उसलाई आमा बाबुको वास्तविक नाम समेत थाहा हुँदैन। तर गाउँको नाम र बाबु आमाको बोलीचालीमा बोलाउने नाम भने उसलाई थाहा हुन्छ। काठमाडौँबाट हराएको त्यो बालक गोर्खाको उत्तरी क्षेत्रमा पुग्छ। गोर्खाकै छेकम्पारमा एक परिवारको घरमा उनले चौरी हेर्ने काम गर्छ। तर वर्षौं त्यही परिवारको गोठालो भएर काम गरेको प्रकाशलाई आमा बाबु भेटाइदिने कोही हुँदैनन्। उसले समेत आमा बाबुसँग फेरि भेट होला भन्ने बिर्सिसकेको थियो। त्यहाँ पुग्दासम्म नेपाली मात्रै बोल्न जान्ने ऊ बिस्तारै भोट भाषामा समेत अभ्यास हुन्छ। दुई छाक खानाको लागि मात्रै काम गरिरहेको उसले त्यहाँ तलब सुविधा केही पनि पाएको हुँदैन। हेर्ने कथाको टिमले गोर्खामा फुन्जोको कथाको सुट गर्न जाँदा प्रकाशको बारेमा थाहा पाएको हुन्छ। प्रकाशको बारेमा सोधपुछ गरेपछि उसको परिवार भेटाइदिन पाए हुन्थ्यो भन्ने सोचेको हेर्ने कथाको टिमले नै प्रकाशलाई उसको परिवारसम्म पुर्याउँछ। गोर्खादेखि उसको परिवार खोज्दै झापा र भोजपुरसम्म पुगेको भिडियो सार्वजनिक भएपछि यो भिडियो अहिले भाइरल भइरहेको छ भने प्रकाशले आफ्नो परिवार समेत भेटिसकेको छ। करिब एक वर्ष अघि नै तयार भएको भिडियोलाई हेर्ने कथाले हालै मात्र सार्वजनिक गरेको हो। हेर्ने कथाले यो विषयलाई डकुमेन्ट्री फिल्म बनाई विभिन्न फेस्टिभलहरूमा प्रदर्शन गरिसकेपछि युट्युब च्यानलबाट सार्वजनिक गरिएको अनुमान गरिएको छ। तर यो विषयमा हेर्ने कथाले केही पनि भनेको छैन। जब युट्युबबाट प्रकाशको कथा सार्वजनिक भयो त्यसपछि यो सबैको चासोमा परेको छ। एक वर्ष अघि नै परिवार भेटेका प्रकाश भोजपुरको गाउँमा केही काम नभएपछि फेरि त्यही परिवारको घरमा गोठालो काम गर्न गोर्खा नै फर्केका थिए। एक वर्षपछि भिडियो सार्वजनिक भएपछि चर्चाको केन्द्रमा पुगेका प्रकाशबारे विभिन्न बहसहरू भइरहेका छन्। प्रकाशको अझै नागरिकता बनेको छैन। उनको नागरिकता बनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत तत्परता देखाएका छन्। नागरिकता बनेपछि उनको बैंक खाता खोलिने र सरकारले केही आर्थिक सहयोग गर्ने प्रधानमन्त्रीले फेसबुकमा उल्लेख गरेका छन्। त्यस्तै प्रकाशलाई सहयोग गर्न भोजपुरका युवाहरूले अभियान नै चलाएका छन्। उनीहरूले प्रकाशको घर निर्माण गरी खाने जग्गा खरिद र गाईबस्तु सकभर चौरी नै किनिदिने सम्मको तयारी गरेका छन्। यी सबै काम परिवार, स्थानीय सरकार, स्थानीय अगुवाकै समन्वय पारदर्शी हिसाबले गर्ने उनीहरूको तयारी छ। यति भइसकेपछि उनले परिवारको साथमा बाँकी जीवन सहज रूपले जिउने बाटो बन्नेछ।